रेडियो क्रान्ति 90.4 मेगाहर्ज। कोसीपारीको अावाज, कोसीपारीको अावाज।
ढिलो हुनुभन्दा अघि नै विश्वले सुन्नुपर्ने अनि प्रतिक्रिया गर्नुपर्ने इटलीको सन्देश। इटलीबाट एउटा पत्र, सबैको निम्ति शान्तिको चाहना। हामी इटलीमा बसोबास गर्छौं, मिलानमा। यस्तो अप्ठ्यारो परिस्थितिमा मिलानमा जीवन कस्तो छ, म त्यो तपाईहरूलाई सुनाउन चाहन्छु अनि यो बुझाउन चाहन्छु कि हामीले गरेको भूलहरूको कारणले हामीले कस्तो परिणामहरू भोग्नु पर्यो अनि त्यो भूलहरूबाट कसरी शिक्षा लिने त्यो यहाँ बताउन चाहन्छु। हामी अहिले क्वारेन्टाइनमा छौं। हामी अहिले बाटोहरूमा जाँदैनौं। सेना र प्रहरीले हाम्रा प्रत्येक क्रियाकलापको निगरानी गरिरहेका छन् अनि कसैलाई आफ्नो घर बाहिर देख्यो भने पक्राउ गरिहाल्छ। सबै सबै बन्द भएको छ। व्यापार, मलहरू, दोकानहरू सबै कुनै पनि बाटो चहल पहल देखिन्न। संसार अन्त्य भएको अनुभव भइरहेको छ। इटली एउटा जिउँदो खिलखिलाउँदो देश आज अर्कै रूपमा रूपान्तरण भएको छ। यस्तो लाग्छ मानव यो युद्ध झेलिरहेको एउटा अन्ध्यारो कालो देश हो। यो साँचो हो कि मैले जीवनमा यस्तो दिन भोगुला भन्ने कहिले सोचेको थिइनँ। मानिसहरू अलमल्ल छन्, उदास छन्, सबैमा एक प्रकारको छटपटी छ, सहाराविहीन छन्। सबैजना यो बुझ्न सकिरहेका छैनन् कि यो कटु सत्यता तिनीहरूमाथि कसले र कसरी थोपरे अनि यो दुःखको अन्त्य कहिले हुन्छ। सबैभन्दा ठूलो भूल यो थियो कि जब यो महामारीको पहिलो आक्रमण भयो तब मानिसहरूले यसको वास्ता नगरी आफ्नो दैनिकी जीवन सामान्य रूपमा चलाइरहे। सबैजना बाटोहरूमा थिए, आआफ्नो काममा थिए, मनोरञ्जन गरिरहेका थिए। लाग्थ्यो कि सबैजना छुट्टीमा छन्। तसर्थ साथीहरूमाझ भेला हुनु र भोज गर्नु सामान्य थियो। सबैजना गलत थिए र तपाईहरू पनि गलत गर्दै त हुनुहुन्न। म हात जोड्छु, कृपया एकदमै सावधानी अपनाउनुहोस्। यो हाँस्ने र हँसाउने विषय पटक्कै होइन। आफ्नो आफन्त अनि मायालुहरूलाई जोगाउनुहोस्। तपाईहरूको माता पिता अनि बाजे बोजूलाई विशेष गरी यो संक्रमण उनीहरूको निम्ति एकदमै भयानक हुन सक्छ। प्राय 200 भन्दा धेरै मानिसहरूको प्रत्येक दिन मृत्यु हुँदैछ। यो मिलानमा औषधि राम्रो नभएर होइन, यहाँको औषधि विश्वको राम्रो औषधिहरूमा एक मानिन्छ, तर यहाँ सबैको निम्ति ठाउँ छैन। अर्थात् संक्रमितहरूको संख्या यति छन् कि तिनीहरूलाई राख्ने ठाउँ छैन। आज कसको मर्ने पालो त्यो डाक्टरहरू रोज्छन्। यो सबै आम नागरिकहरूले सुरुवातमा गरेको मूर्खताको कारणले हो, जसले सुरुमा आफ्नो जीवन सधैँझै सामान्य रूपमा जिउने निर्णय गरे, भोलि आउने परिस्थितिको बेवास्ता गर्दै। दया गरी हाम्रो भूलहरूबाट सिक्नुहोस्। हाम्रो देश सानो छ अनि यो एक ठूलो त्रासदीको रूपमा परिणत हुन सक्छ। अब राम्ररी सुन्नुहोस्। भीडभाड भएको ठाउँमा नजानुहोस्। यस्तो समयमा घरमा नै धेरै समय बिताउनुहोस्। स्वास्थ्य विभागले दिएको दिशा निर्देशलाई पालना गर्नुहोस्। संक्रमित हुनुभन्दा अघि नै यसबाट बच्ने उपायहरू अपनाउनुहोस् अनि अरूले गरेको गल्तीहरूबाट सिक्नुहोस्। स्वास्थ्य कर्मचारीहरूलाई सहायता गरेर यो महामारीलाई अझ फैलिनुबाट रोक्नुहोस्। इटली वा भनौं सम्पूर्ण इटली देश नै अहिले अलग राखिएको छ। यसको मतलब 60 मिलियन मानिसहरू अहिले क्वारेन्टाइनमा छन्। यसलाई रोकथाम गर्न सकिन्थ्यो यदि मानिसहरूले सुरुमा नै स्वास्थ्य संस्थानको दिशा निर्देशहरूलाई पालना गरेको भए। आफ्नो ख्याल गर्नुहोस् अनि आफ्नो आफन्त र मायालुहरूको पनि ख्याल गर्नुहोस्। फेसबुकबाट साभार, इटलीबाट एउटा पत्र। कोरोना भाइरसबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। कोरोना भाइरस विरुद्धको यो विश्व युद्ध हामी अवश्य जित्नेछौँ।
रेडियो क्रान्ति 90.4 मेगाहर्ज। कोसीपारीको।